नमस्कार दर्शकहरू, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। आज फागुन 7 गते अर्थात् बिहिबार र मार्च 21 तारिक र मेरो साथी समीर मणि दीक्षित र म आशिष कान शर्मा यहाँहरूलाई फेरि पनि राम्रोसित स्वागत गर्न आएछौँ, किनभने हिजो फागु पूर्णिमा, हिजो पनि होली र आज पनि तराई लगायत अन्य क्षेत्रमा होली।
एकदमै
समीर, तिमीलाई
एकदम thank you Ashish, र तिमीलाई पनि फेरि पनि शुभकामना। हिजो फागु पूर्णिमा, आज होली भन्ने किसिमले हामी त्यो पनि बुझिरहेछौँ। सबैजनालाई दर्शकहरूलाई पनि शुभकामना। र आज चैत 7 गते भयो र त्यही अनुसारले चाहिँ तराईको होली पनि भयो र तराईमा हेरिरहनु भएको छ अथवा आज होली मनाइरहनु भएको सबै हाम्रा दर्शकहरूलाई यहाँलाई फेरि पनि शुभकामना। रङ्गिन होस् दिन। हाम्रो त हिजो भयो, मेरो कपालबाट थाहा हुन्छ है कति रङ्गिन भएको छ भनेर।
त्यही त, लास्ट इयर पनि हाम्रो यही अवस्था थियो है।
लास्ट त खतम थियो।
तिमीलाई तेल लगाऊ भनेको तिमीले बिर्सिया जस्तो छ।
यसो भयो कि अब यहाँ कार्यक्रम चलाएर हामी गयौँ हिजो होइन, अनि जाने क्रममा त्यो यताउति भयो, बिर्स्यो कि मैले गर्छु भनेर गएको, तर केही भएन। कहिले कहिले यो वर्षमा एकचोटि हिँड्ने चाडपर्वको रमाइलो लिनुपर्छ। अशेष रङ भयो रङ, मनमा पनि रङ, तनमा पनि रङ, कपालमा पनि रङ, लुगामा पनि रङ, रङै रङ।
त्यही त, रङै रङ। ल ठिक छ। अनि एकचोटि यसो कार्यक्रम पनि हेरौँ समीर, त्यसपछि यसो हिजो पनि पानी पर्यो बेलुका है, त्यही भएर अब आजको के छ अवस्था त्यो पनि बुझौँला।
हेरौँ जरुर जरुर।
आजको हाम्रो कार्यक्रमहरू हेरौँ,
आशिष, यी तपाईँ आज कार्यक्रमहरू मौसम बारेमा सुन्ने हो, दर्शकलाई इन्ट्रेस्ट होला।
सुन्नु न प्लिज। एकदम
पानी पऱ्यो हिजो राति काठमाडौँमा। तर मैले भनेको हो, अब साथ साथमा पनि भन्न सकिनँ भनेको हिजो मैले भनेको कुरा मिलाएको छ, तर दिनभरि राम्रोसँग तपाईँले फागु पूर्णिमा होली मनाउन पाउनुहुन्छ, राम्रो गर्मी हुन्छ भनेको त्यही अनुसार नै भयो।
मिलान्छ।
तापक्रम 22 डिग्रीको हाराहारीमा भयो, ब्युटिफुल डे थियो, राम्रो भयो। राति कहीँ धेरै कहीँ कम पानी पऱ्यो हिजो, अलिअलि हुरी बतास पनि आयो त्यो राति। अब यो एक दुई हप्ता तपाईँले भनेकै हो, हुरी बतास र यो मेघगर्जनको पानीको अब समय हो, किन यो प्री मनसुन भन्छौँ हामीहरू। प्री मनसुन भनेको अब सुरु भयो भन्ने नै हुन्छ, मनसुन होइन, प्री मनसुन। त्यो भनेको गडाइगुडु गरे पानी पर्ने, फेरि 3 4 5 दिन जाने फेरि पानी नपर्ने, गर्मी हुने, फेरि आउने, त्यस्तो चाहिँ हुन्छ। तर त्यो भविष्यवाणी गर्न एकदमै गाह्रो हुन्छ र त्यो लोकलाइज हो। तर आज पनि देशको समग्र भागमा मौसम सामान्य छ, गर्मी बढ्नेछ, बिहानको चिसो घट्नेछ। आज जे होस् काठमाडौँमा चाहिँ नि आज पनि दिउँसो दिन हिजो जस्तै हुन्छ र हिजोको जस्तै थियो, हिजोभन्दा आज इनफ्याक्ट गर्मी अझ राम्रो बढ्नेछ आज। आज चाहिँ नि
आज पानी पर्छ कि पर्दैन समीर? किनभने सबभन्दा दर्शकहरूलाई चिन्ता नै के हुन्छ भने पानीको के छ अवस्था भन्ने हुन्छ। पानी पर्ने सम्भावना तिमीले कतिको देखेको छौ?
आज यस्तो, आज दिनभरि पानी पर्दैन हेर, आज गर्मी हुन्छ, 24 डिग्री सेल्सियस हुन्छ आज है।
ए ओके ओके,
र पानी पर्ने समय अलिअलि छ बेलुका, अलिक बेलुका चाहिँ पानी पर्ने सम्भावना छ, तर त्यही मेघगर्जन सहितको। तर दिनभरि आज मौसम राम्रो घमाइलो। तपाईँहरूले फेरि पनि अब तराईमा त आज गर्मी नै हुन्छ, तपाईँहरू रेडी हुनु होला मनाउनको लागि।
त्यही त, झन् रमाइलोसँग फागु खेल्न पाइयो है।
एकदमै एकदमै। अहिले बिहान 10 डिग्री थियो है भाइ, हिजो पानी पऱ्यो हुनाले बिहान चिसो थियो, 10 डिग्री झरेको छ, अस्ति 12 पुगिसकेको थियो। र दर्शकहरूलाई भनिदिइहाल्यो, तिमीलाई भनिदिइहाल्यो, आउँदा 5-6 दिन गर्मी बढ्ने क्रममा हुन्छ। यो हप्ताको अब अर्को हप्ताको सुरुवातसम्म त 26-27 पुग्छ काठमाडौँ तापक्रम।
भनेपछि अब गर्मी भए त बढ्ने पक्का पक्की।
गरेर अब बढ्छ र बढी पनि रहेछ,
हुन्छ Samir, thank you so much. तिमीले अपडेट, अब त यो अपडेट नभइकन पनि अलिकति गाह्रो गाह्रो हुनु भइसक्यो, तर अबको चाहिँ एउटा अटो पाइलटमा जाने होला, किन गर्मी बढ्ने, गर्मी बाहेक अरू केही छैन, पानी केही त्यसमा ठुलो उतार चढाव हुने अहिले अब देखिँदैन होइन, आउने 1-1.5 महिना 2 महिनालाई।
जान्छ, अब अरू जान्छ छैन, उता चढाव छैन,
अरू केही हिजोको होलीको रमाइलो रमाइलो फोटोहरू देखिरहेको छु मैले धेरै जस्तो होइन, कान्तिपुर, गोर्खापत्र, नागरिक सबैमा।
सबै त्यही छ आज।
त्यो सँगसँगै फेरि पनि हामीले जो अलिकति चिन्ता जताएको कुरा चाहिँ के भने एउटा अलिकति नयाँ एउटा विकृति होली खोल्नेमा के आइरहेछ भने त्यो प्लास्टिकको प्याकेटमा चाहिँ हाल्ने।
एकदमै
र मलाई पनि बाहिर जाँदाखेरि एक दुई ठाउँ यताउता जाँदाखेरि बाटोभरि हरेक टोल छिमेकमा चाहिँ त्यो प्लास्टिकका टुक्रा टाक्रीहरू देखेर साह्रै चित्त दुख्यो।
हो, एकदमै
र मैले चाहिँ सबैजना साथीभाइहरूलाई फेरि के पनि भनौँ न हाम्रो दर्शकहरूलाई के पनि अनुरोध गर्न चाहेँ भने एटलिस्ट त्यसलाई चाहिँ टिपेर फालिदिनुहोस्, छुट्टै राखिदिनुहोस्, किनभने केही गरी आज बेलुका पनि पानी परिहाल्यो भने फेरि त्यो पानीले चाहिँ त्यसले नालाहरूलाई चाहिँ त्यसले ब्लक गर्न सक्छ र फेरि काठमाडौँको मुख्य भागहरूमा फेरि पानी जम्ने सम्भावना हुन्छ।
एकदमै आशिष,
त्यो प्लास्टिक एकदमै डेन्जरस हो।
एकदमै यो काठमाडौँ र लगायतका अन्य मुख्य सहरहरूमा नि यो लागू गरौँ कि यो प्लास्टिकमा पानी भरेर गर्ने, यिनीहरू प्लास्टिकमा गर्ने सबै कुरा गलत हो।
त्यही त
र यसले अब यस्तो गर्दाखेरि चाहिँ नि तिनीहरू नालीहरू यो सबै रोकिन्छन् कि पुरिन्छन् भनौँ न, र पानी जाने ठाउँ हुँदैन, अनि बाहिरबाट जाने यस्तो हुने अनि बिग्रिने यी सबै कुराहरू हुन्छ।
हो।
र अश्विन भने जस्तै एकदम ध्यान दिउँ। अश्विन, एउटा एकदम इन्ट्रेस्टिङ कुरा छ, आज काठमाडौँ पोस्टले रिपोर्टिङ गरेको छ।
प्लिज तिमीले भयो बिहान बिहान।
अहिले काठमाडौँ पोस्टमा अहिले निकै ब्रेकिङ न्युजहरू आउन थालेछन् र नयाँ हामीले मेलम्चीको कुरा गर्छौँ, हामी बर्खाको कुरा गर्छौँ, पानी फाउ पूर्णिमा होली कुरा गर्छौँ, सबै पानीसँग जोडिएको छ। पानीसँग जोडिएको अर्को ब्रेकिङ न्युज के छ भन्दाखेरि यो हाम्रो मेलम्चीमा ढिलो हुनुको यो इटालियन कन्ट्र्याक्टरले छोडेर गयो नि, फर्केर आउन मानिरहेको छैन नि। के भन्दाखेरि हेडलाइनमै छ, नेपालका जुन अब यसमा ब्युरोक्राटहरू जो यसमा इन्भल्भ भएको थियो, मन्त्रालयका मान्छेहरू विशेष गरी ले बारम्बार पैसा माग्दा रहेछन्, घुस माग्ने, पैसा माग्ने, लाभ माग्ने। अब कन्ट्र्याक्टरलाई मागेको मागेको गरेपछि उसलाई पनि त गाह्रो पर्छ नि, उसको पनि त पैसा लागेको छ, त्यो नसकेर उसले गएको भन्ने कुरा आएको छ।
पक्कै पनि, पक्कै पनि।
र मलाई चाहिँ यसमा केही सत्यता चाहिँ हो जस्तो लाग्छ। र आज तपाईँहरूलाई अझ विस्तृत पढ्नु छ भने काठमाडौँ पोस्ट पढ्नु होला, यो त गजबै हो। त्यसले गर्दा नि इटालियन जुन कन्ट्र्याक्टर छ उनीहरूले छोडेको, यो मेलम्ची छोडेर गएको भन्ने चाहिँ खबर आएको छ।
त्यही त।
र अझ यो कुरा कान्तिपुरले पनि अस्ति केही समय अगाडि रिपोर्टिङ गराएको छ र अन्नपूर्ण पोस्टले पनि गराएको थियो कि यहाँ केही भ्रष्टाचार चाहिँ भएको छ भनेर।
होइन, पछिल्लो समय उनीहरूले कम्प्लेन गर्दाखेरि नै यो कुराहरू कम्प्लेन गरेकै हो होइन।
हो हो।
र अहिले त झन् अब काठमाडौँ पोस्टले यसलाई हेडलाइन न्युज नै बनाएर यसलाई यसको एउटा यसको बारेमा केही अनुसन्धान गरेर नै यसमा ल्याएको छ। र अब आशा गरौँ कि भ्रष्टाचारलाई यो संस्थागत नहोस् होइन। हुन त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि म भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार म हुन दिन्न भन्ने आफ्नो प्रतिबद्धता बारम्बार उहाँले जनाउनु भएको छ। तर यस्तो कुरामा चाहिँ जब भनौँ न उनीहरूले कम्प्लेन गर्ने भएपछि त आफै गएर यसको बारेमा चाहिँ एउटा भनौँ न जानकारी लिएर अनुसन्धान गरेर चाहिँ पुराना मान्छेलाई पनि कारवाही गर्यो भने आउँदो दिनमा अरू मान्छे पनि अलिकति आफ्नो ट्र्याकमा आउँछन् नि त।
है अक्षय सुन न, अब यदि हाम्रा विदेशी कन्ट्र्याक्टर लिने हो भने आफू गर्न नसक्ने हो र विदेशीहरूलाई लिएर काम गर्ने हो भने उनीहरूलाई हाम्रो तरिकाले गराउनु भएन कि। विदेशीहरूले घुस खाएर बस्दैनन् कि, खालान् तर आफ्नो तरिका हुन्छन्। घुस कसैले खाँदैनन् भने होइन, खान्छन् भने तर खान्छन् भने कम खान्छन् उनीहरूले पक्कै पनि, उनीहरूको देश विकास त्यसै भएन। र उनीहरूलाई ल्याएर काम गराउनु छ भने हाम्रो जस्तो यहाँ घुस खाने प्रवृत्तिमा चाहिँ ल्याउनु भएन र यो हुन्छ नि अपारदर्शितामा चाहिँ ल्याउनु भएन, किन अपारदर्शितामा काम गर्दैन उनीहरू।
होइन, अब होइन सुन न समीर, यस्तो छ, स्वदेशी विदेशी कन्ट्र्याक्टर भन्दा पनि आखिर स्वदेशी कन्ट्र्याक्टरले त झन् बढी अप्ठ्यारो पाइरह होलान्, किनभने उनीहरूले त झन् भनौँ न विदेशीले एटलिस्ट विदेशमा भएको कम्पनी भावेर नेपालको बारेमा केही कुरा भन्यो होइन। अब अरू हामीले पुलकै हेर, पप्पु कन्स्ट्रक्सनकै कुरामा हेर, यो त भ्रष्टाचार भएर नै उनीहरूले पनि फाइदा लिइरहेको कुरा देखिन्छ नि त।
हो एकदमै एकदमै हो,
किनभने भ्रष्टाचारको त एकहोरो हुँदैन, दोहोरो हुन्छ।
I agree हो
भ्रष्टाचारले ब्युरोक्रेसीलाई अथवा हाम्रो सरकारी तन्त्रलाई अप्ठ्यारो पारिरहेछ भने फेरि त्यसमा नराम्रो व्यापारीहरूले फाइदा पनि लिइरहेछन्। त्यो त दुइटै कुरालाई ऊ हो होइन।
एकदम एकदमै। खालि थप यसो डिप्लोमेटिकली कुरा गरेको कि अब विदेशीहरूले आएर गरेपछि त्यो डिप्लोमेटिक टेन्सन पनि हुनसक्छ भनेको कि अब यो त इटालियन अफिसियल्सहरूले बोल्न थाल्यो भने त गभर्मेन्ट मान्छे बोल्न थाल्यो नि त।
होइन, त्यही त अब त सरकारले यसलाई अनुसन्धान गरेर मान्छेको पत्ता लगाएर के भएर छ कसो भएर छ बुझेर आउँदो दिनमा चाहिँ यो कुरा नहोस् भनेर काम अगाडि बढाउनु पर्यो नि त।
एकदमै एकदम
फेरि नत्र भए त हामीले भ्रष्टाचारलाई के गर्यौँ भने भ्रष्टाचार हुन्छ भनेर यसलाई जति संस्थागत गर्दै गयौँ यो त समस्या भोलि हामीले त यत्रो धेरै भौतिक पूर्वाधारहरू हामीले बनाउनु पर्नेछ, भोलि बाटो बनाउनु पर्छ, पुल बनाउनु पर्छ, एयरपोर्ट बनाउनु पर्ला, जे पनि बनाउनु पर्ला, हरेक कुरा यही मेलम्ची जस्तै 25औँ वर्ष लाग्ने भयो भने त अनि हाम्रो विकास कसरी हुने त, देशको विकास कसरी हुने?
त्यही त त्यही त एकदमै एब्सोल्युटली। सो हामी आशा गरौँ यसमा केही काम हुन्छ। आज न्युजमा आइसकेको छ। अब हाम्रो राज्यका सञ्चालकहरूले, सम्बन्धित मन्त्रालय र अब सचिव लगायतहरूले यसमा हेर्नु हुने नै छ र हामीहरू आशा गरौँ कि यो छिटै सुल्टिनेछ। किन मेलम्ची आउनुपर्ने कति भइसक्यो, हरेकचोटि ढिलो भएको भइछ।
त्यही त हेर न, यस्तो कारणले गर्दाखेरि अस्ति भर्खर हामीले नै दसैँपछि आउने रे भनेर हामीले समाचार पढ्यौँ, कति खुसी भएको थियौँ, तर अहिले अब अर्को दसैँ आउन लागिसक्यो, यसको केही अत्तोपत्तो छैन। त्यसको पनि हामीले कुरा गर्नुपर्छ। सायद मेलम्चीलाई पनि हामीले अस्तिदेखि कुरा उहाँहरूलाई हामीले बोलाएको पनि थियौँ बाहिर भए, उहाँहरू आफै यही सबै कुरा गडबडी र भ्रष्टाचारले गर्दाखेरि सायद आउन नमान्नु भयो होला।
हो,
हामीले मेलम्चीलाई बारम्बार आउनुहोस् हाम्रो कार्यक्रममा आएर यसको बारेमा एकचोटि फेरि निमन्त्रणाहरू गरौँला।
हामी निमन्त्रणा फेरि गर्छौँ उहाँहरूलाई।
समीर, अब आज 21 मार्च है, आज चाहिँ वन दिवस पनि हो, वर्ल्ड फरेस्ट डे।
वन दिवस हो नि, एकदम
त्यसैको बारेमा कुराकानी गर्नलाई, केही हाम्रा जिज्ञासाहरूको बारेमा छलफल गर्नलाई हामीले आज विशेष अतिथिलाई पनि निम्ताएको छौँ 8 बजे, यो 8 बजेपछिको कार्यक्रमको लागि।
जरुर।
अब चाहिँ बिस्तारै हामी नेपाली समाचारमा लागौँ।
बिस्तारै जाउँ, बिस्तारै जाउँ।
नेपाली समाचारको समय भयो। आज नेपाल समाचारमा हुनुहुन्छ प्रवीण र विकास। नेपाली समाचारपछि मैले अघि भने जस्तै आज विश्व वन दिवस, त्यसको बारेमा छलफल गर्न 8 बजेपछि एकजना विशेष अतिथिका साथ आउँदैछौँ। हामीलाई हेर्दै गर्नुहोला। अहिले नमस्कार।
नमस्कार।
नमस्कार दर्शकहरू, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। हामीले बिहान भने जस्तै आज वर्ल्ड फरेस्ट डे अथवा विश्व वन दिवस र त्यसैको बारेमा हामीसँग रमाइलो छलफल गर्न, कुराकानी गर्नलाई हामीले आज निम्ताएका छौँ वन तथा भू संरक्षण विभागका महानिर्देशक लम्सालज्यूलाई। नमस्कार सर, हामीलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, तपाईँहरूलाई धन्यवाद छ।
डाक्टर रामप्रसाद लम्साललाई हाम्रो प्रोग्राममा निमन्त्रणा गर्न पाउँदा र यहाँ आइदिनु हुँदाखेरि हामीलाई धेरै नै हामी खुसी लागिरहेको छ र धन्यवाद यहाँलाई, छोटो समयमा निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो।
निमन्त्रणलाई तपाईँहरूलाई पनि धन्यवाद छ।
अनि यहाँ कार्यक्रमको प्रश्न सोधिहाल्यो, सुरुवात गरिहालौँ। वन दिवस, हामी विश्व वन दिवस अथवा विश्व फरेस्ट दिवस भन्ने तिमीले चिनायो। यो तपाईँले अहिले भने जस्तो यो पहिलो पटक नेपालमा जाने विश्व वन दिवसको पहिलोपटक वन दिवस नै भनेर पहिलोपटक मनाउन लागेको भनेर हामीले बुझ्यौँ। यो ठिकै हो?
एकदम ठिक हो। म तपाईँहरूलाई थोरै पृष्ठभूमि बताउन चाहन्छु। वन तथा वातावरण मन्त्रालय अथवा वन तथा वातावरणको क्षेत्र भनेको वन, वातावरण, जलवायु परिवर्तनको क्षेत्र हो।
हजुर हजुर।
यो भनेको यो मन्त्रालयको कार्यक्षेत्र भनेको करिब 3 दर्जन कार्य विवरणहरू छ, 35-36वटा। अनि त्यो 3 दर्जन कार्य विवरणको अलावा अब मन्त्रालयले करिब 3 दर्जनै अन्तर्राष्ट्रिय सन्धि, महासन्धि, अभिसन्धि र संस्थाहरूको जिम्मेवारीहरू ग्रहण गरेको छ। र वर्षभरिको टोटल गरी ल्याउँदा फेरि 3 दर्जन जस्तै यी दिवसहरू पर्ने रहेछन्। र नेपालमा साबिकदेखि हामीले मनाइरहेको दिवसहरूमा हेर्दा हामीले वृक्षारोपण दिवस त मनाइआएको, तर वन दिवसलाई नै एउटा मूल दिवसको रूपमा मनाउनु पर्ने अवस्था देखियो। त्यसले गर्दा मन्त्रालयको संस्थागत निर्णयबाट यो अन्तर्राष्ट्रिय वन दिवसलाई एउटा मूल दिवसको रूपमा मनाऊ र आम जनसमुदाय, सरकारवालालाई वनप्रति सकारात्मक रूपमा सोच्ने, सकारात्मक रूपमा व्यवहार गर्ने र यो वनलाई देशको समृद्धिमा कसरी प्रयोग गर्ने भन्ने सन्देश सबैलाई प्रवाह होस् भन्ने हामीले सोच्यौँ।
ओके,
डाक्टर साहब, एउटा कुरा सोधिहालौँ, अहिलेलाई हाम्रो देशको वनको अवस्था कस्तो छ र महानिर्देशकको रूपमा चाहिँ तपाईँले यसलाई कसरी हेर्नु भएको छ नेपालको वनको अवस्थालाई?
हजुर, म संक्षिप्तमा तपाईँलाई भन्न चाहेँ, अहिले हाम्रो करिब 45% भूभाग वनले ढाकेको छ। त्यो वन भनेको रुख बिरुवाले। त्योभन्दा अलावा हामी संरक्षित क्षेत्र प्रणाली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणको कार्यक्षेत्रभित्र गयौँ भने वन नभएको भूभाग पनि संरक्षण क्षेत्रमा छ भनेर हामीले बुझ्नुपर्छ। त्यो भनेको 12 देखि 13% अरू हो। त्यसले गर्दा 57 देखि 58% क्षेत्रलाई एउटा संरक्षणको रूपमा हामीले लिएका छौँ। अब यहाँनिर कस्तो छ भन्दाखेरि हामीसँग राम्रा कुराहरू पनि छन्, सकारात्मक उपलब्धिहरू पनि छन्, हामीसँग समस्याहरू पनि छन्। जति हामीसँग उपलब्धि छन्, समस्याको पनि हाम्रा सूची लामा छन्। त्यसलाई सम्बोधन गरेर समस्यालाई समस्याको रूपमा नहेरेर, त्यो र चुनौतीलाई चुनौतीको रूपमा नहेरेर त्यसलाई हामीले अवसरको रूपमा कसरी परिणत गर्ने भन्ने कुरा आजको समयको आवश्यकता हो।
यसलाई कुरा निकालिहाल्नुभयो। अब समस्याहरू पनि छन् भनेर अब जस्तो हामीले कुरा गर्दैथ्यौँ कि अब अहिले विकाससहित विनाश भन्ने पनि कुरा आइरहेको छ, अथवा विकासको क्रममा रुखहरूलाई वनलाई अप्ठ्यारो पार्ने अवस्था पनि नेपालमा सिर्जित पनि भइरहेको छ, जुन पनि कुनै विकासोन्मुख देशको कुनै समस्या नै होला, नेपालको मात्र नभएर। यहाँहरूको विभागले त्यसलाई कसरी हेरिरहेको छ र तपाईँहरूको कार्य योजना कस्तो छ नि जसले चाहिँ विकासलाई पनि अप्ठ्यारो नपरोस् तर संरक्षण पनि होस्, तपाईँहरूले कसरी हेर्नु भएको छ?
विनाश पनि।
तपाईँले आजको दिनमा अथवा वन तथा भू संरक्षणको कार्यक्षेत्रभित्रको सबभन्दा ठुलो समस्या भनेको यो संरक्षण र विकास बिचको सन्तुलन कसरी बनाएर कसरी जाने र विकासलाई दिगो कसरी बनाउने नै चुनौती हो। र हामी बिचमा देखेको विभेद अथवा विवादको विषय नै चुरो विवाद हो। हामी चाहन्छौँ विकास होस्, संरक्षणलाई आत्मसात होस्। संरक्षण बिनाको विकास दिगो विकास हुन सक्दैन, त्यसले राम्रो रूप दिँदैन। यत्र तत्र रूपमा भौतिक पूर्वाधारको लागि खनिने बाटाहरूदेखि लिएर अन्य निर्माणहरूले पनि वातावरणीय मुद्दालाई अङ्गीकार गरेर विकास कार्यक्रमकै अङ्गको रूपमा लिएर जाओस् भन्ने हाम्रो भनाइ हो। त्यसपछि अर्को सोचभित्र के छ भनेपछि फेरि विकाससँग सम्बन्धित निकायहरू सरकारवालाहरूले वन भनेको विकासको विरोधी हो, वनले नै वनकै कारणले गर्दा यी विकास निर्माण प्रक्रियाहरू अगाडि बढ्न नसकेका भन्ने किसिमको चित्रण हुँदै आएको छ। त्यो चित्रणलाई हामीले चिर्दै हामी अगाडि बढिरहेका छौँ। तपाईँले त्यस्तो अर्थमा हेर्दा हामीले आगामी दिनमा नेपाल सरकारले पनि यसलाई प्राथमिकतामा यी दुईटाको बिचको सन्तुलनलाई प्राथमिकतामा राखेको पनि छ, तर राखेर मात्र पुग्दैन, अब त्यसलाई व्यावहारिक रूपमा साँचो अर्थमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ।
लम्सार सर, अर्को कुरा यो अब हामी घुमिफिरिकन अहिले पत्रपत्रिकामा सबैजनाले सुनिरहेको कुरा आउँछौँ। यसमा चाहिँ अहिले भर्खर पर्टिकुलरली एउटा इक्जाम्पल लिएर कुरा गर्दाखेरि यो निजगढ एयरपोर्ट जुन प्रपोज एयरपोर्ट बनाउन लागेको अवधारणा छ, त्यसमा झन्डै 24 लाख रुख काटिने भन्ने खबर सञ्चार माध्यममा आएको छ।
भन्दै हुनुहुन्छ। हजुर,
विभिन्न EIA लेखेको रिपोर्ट छ, यति रुख चाहिँ नष्ट गर्न पर्ने अहिलेको एयरपोर्टको अवधारणा अनुसार भन्नुभएको छ। यसमा चाहिँ वन विभागको के छ धारणा?
वन तथा भूसंरक्षण विभागभित्र ती सबै निर्णयहरू औपचारिक रूपमा त ती निर्णयहरूले औपचारिक रूपमा प्रवेश गरेका छैनन्। जस्तो अहिले मन्त्रालय स्तरमा ती निर्णयहरू छन्। र अब मैले तपाईँले एयरपोर्ट इक्जाम्पल भन्नुभयो, तर हाम्रो लागि राष्ट्रिय गौरवको अथवा त्यस्ता इम्पोर्टेन्स अरू परियोजनाहरू पनि छन्। नेपाल सरकारले गरेको निर्णयलाई हामी अङ्गीकार गर्छौँ, हामी कार्यान्वयन गर्छौँ। हामी नेपाल सरकारको एउटा निकाय हौँ। अब विकास निर्माणको प्राथमिकतालाई सम्बोधन गर्दै जाँदा हामीले वातावरण संरक्षणको प्राथमिकतालाई पनि सम्बोधन गर्नुपर्छ, त्यसमा दुई मत छैन। त्यसले गर्दा हाम्रो भनाइ के रहन्छ भने त्यसमा कुनै पनि रुख काटिन्छ, कुनै पनि जग्गाहरू विकास निर्माण कार्यमा प्रयोग हुन्छन्, ती जति हामीलाई प्रयोग हुन्छन् त्यसको हामीले कुनै न कुनै किसिममा वातावरणीय प्रभाव कम हुनुपर्छ, त्यसको परिपूर्ति हुनुपर्छ भन्ने भनाइ नै हो। त्यसले गर्दा तपाईँले भनेको उदाहरणसँग हाम्रो सुझाव के रहन्छ भने ठिक छ, हामीलाई रुख काट्नुपर्छ, त्यसले गर्दा त्यसले वातावरणीय क्षति हुन्छ, त्यो क्षति न्यूनीकरण गर्नुपर्ने हुन्छ र त्यो क्षति पहिला क्षति सम्भावित क्षतिलाई न्यूनीकरण गर्ने अथवा मिटिगेसनका कामहरूलाई पहिले गरियोस्, त्यसपछि एक्चुअल जुन हामीले काट्नुपर्ने ओगट्नुपर्ने एरियाहरू त्यसमा प्रवेश गरियोस् भन्ने भनाइ हाम्रो रहन्छ।
म एउटा सानो फलोअप गरिहाल्छु।
हजुर,
एउटा यसैमा मलाई एउटा कुरा के बुझ्न मन लाग्थ्यो भने, जस्तो यो निजगढको एयरपोर्ट भन्यो, एउटा उदाहरणको रूपमा मात्रै हेर्नु, यस्तै अरू पनि उदाहरण छ मैले बुझेँ, तर जस्तो EIA जुन इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्ने जुन गरिन्छ त्यसमा चाहिँ यहाँहरूको यसमा के रोल रहन्छ कि त्यो नै हेरेर पहिले नै सायद यत्रो रुख नष्ट हुने अथवा कुनै क्षेत्रलाई चाहिँ यसलाई विनाश हुने रहेछ भने वन विभागले चाहिँ पहिले नै यसलाई काम गरेर आफ्नो त्यसमा एक्सपर्टिज दिने बाटो रहन्छ कि रहँदैन, र यो केसमा चाहिँ यो EIA यहाँहरूको कस्तो भनौँ न काम कारबाही कस्तो रहन्छ यो EIA सम्बन्धी चाहिँ?
उदाहरण, हजुर हजुर, तपाईँले व्यवहारिक यो प्रक्रियागत कुरामा विभागको भूमिकाको विषयमा सोध्नुभयो।
हजुर हजुर हजुर।
कतिपय विकास परियोजनालाई हामीले वन क्षेत्र बाहेक अर्को अरू विकल्प छैन भनेको अवस्थामा हामीले आउटराइट हुँदैन नै भनेर हामीले धेरै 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 सङ्ख्यामा विकास परियोजनाभित्र हामीले धारणा दिइसकेका छौँ। तपाईँले कतिपय अब जस्तो तपाईँले हेर्नुहुन्छ भने त्यसको विकल्प थियो कि थिएन र त्यो चाहिँ निर्माण गर्नुभन्दा पहिला त्यसलाई विश्लेषण गरियो कि गरिएन भन्ने कुरो फेरि मेरो विभागको कार्यक्षेत्रभन्दा बाहिर पर्छ।
हजुर
त्यो EIA कमिटीको एउटा बैठकमा विभागीय प्रतित्व मात्रै हुन्छ, त्यो यहाँलाई मैले भने निर्णय मन्त्रालय स्तरबाट हुन्छ।
ए हजुर।
तर अब फेरि पनि मैले भने त्यो विश्लेषणभित्र तपाईँ हामीले फेरि अब एउटा एज एन इन्डिभिजुअल मैले सोच्दाखेरि तपाईँ फास्ट्र्याक त बनाइसक्नुभयो एयरपोर्ट एक्सेस गर्ने भनेर, कति त मतलब त्यो निर्माण त भइसक्यो, त्यो त्यसको अङ्गको रूपमा भनेपछि त्यो स्थल जहाँ विमानस्थल बनाउनु पर्ने छ त्यो कुनै न कुनै चरण चाहिँ पार गरिसकेको अवस्था छ। एउटा तपाईँलाई जानकारी गराउँ। र रह्यो कुरो अब विभागको दृष्टिकोणबाट हाम्रो भनाइ जहिले पनि त्यही नै रहन्छ, औपचारिक र औपचारिकमा तपाईँलाई एरिया ओगट्नु छ, रुख काट्नु छ, सम्भावित के हो नोक्सानी, त्यो सम्भावित नोक्सानीलाई आजको त्यो ठाउँमा हुँदैन अर्को ठाउँमा हो, हामी बुझ्छौँ। अबको चुनौती भनेको जस्तो वनलाई वृक्षारोपण गर्ने क्षेत्रदेखि लिएर अरू क्षेत्रमा पनि एउटै ठाउँमा ब्लक उपलब्ध हुँदैन। त्यसले गर्दा त्यो अब हाम्रो व्यवस्थापन हामीलाई चुनौती भनेको के हो भने त्यसको लागि हामी तयार पनि छौँ। अबको वनको व्यवस्थापन भनेको एउटा ठुलो चाक्ला वनको रूपमा हुने अवस्था छैन। किन तपाईँले सडकको कुरो गर्नुहोस्, तपाईँले ट्रान्समिसन लाइनको कुरो गर्नुहोस्, अरू राष्ट्रिय गौरवको आयोजना गर्नुहोस्, कुनै न कुनै हिसाबमा प्रवेश गर्नुपर्ने हुन्छ। त्यो खण्डीकृत व्यवस्थापनको लागि हामी तयार छौँ, तर व्यवस्थापनमा जे खोजेको मर्म हो त्यो चाहिँ पुरा होस् भन्ने हाम्रो भनाइ हो। तब हामीलाई यो चाहियो हामीले लियौँ, अबदेखि हामी बिर्स्यौँ भन्ने कुरो पनि छैन। जस्तो 17,500 हेक्टर वन क्षेत्र यो यी हालका वर्षहरूमा वन तथा भूसंरक्षण विभागको तर्फबाट नेपाल सरकारको विकास परियोजनामा उपलब्ध छ। हरेक वर्ष हामीले अनुगमन गर्छौँ। 95% भन्दा बढी अवस्थामा त्यो इआइएमा उल्लेख गरेका जुन वातावरणीय व्यवस्थापनका कुरा, जुन परिपालनका कुराहरू त्यसमा फेल छ। त्यो हामीले नेपाल सरकारको ध्यान आकर्षण गरेका छौँ। अब हाम्रो समस्या के हो भने हामी मिडिया फ्रेन्डली होइन, हामी कानुन इन्स्टिट्युसन हामी फ्रेन्डली हो। ती ध्यान आकर्षणका विषयहरूले विषयहरू हामीले आन्तरिक प्रक्रियाबाट गराएका छौँ। त्यसले गर्दा यहाँ तपाईँले उठाएको कुरामा म फुल्ली यो वातावरण र संरक्षण बिचको सन्तुलन, तपाईँले काठमाडौँ हेर्नुहोस् न, अब हामीले के विकास नहोस् हाम्रो कार्यक्षेत्र पनि पर्दैन, हामी वनमै फोकस भयौँ। अहिले के छ काठमाडौँको अवस्था, प्रदूषणको अवस्था, रुख बिरुवाको अवस्था, मान्छेको लागि एउटा सभ्य मान्छे बस्न सक्ने अवस्था हो कि होइन भनेर सोच्ने कि नसोच्ने, त्यो सोचेर हामीले बोल्यौँ भने कि हामीले अर्घेलो बोलाएको हुन्छ? हुँदैन। तर फेरि पनि विकास र वातावरणको बिचको मुद्दामा पक्कै पनि हाम्रो जस्तो मुलुकमा अगाडिको गाडी होला विकासको हुन्छ भने पछाडिको गाडी जोडिएर वातावरणको आउनुपर्छ।
एउटा कुरा सोध्न मन थियो यहाँलाई, जसो कुरा वन भनेपछि रुखहरूको जम्मा, त्यसरी हामी त वन्यजन्तु पनि हुन्छन्, वन्यजन्तु पनि हुन्छन्। तपाईँले काठमाडौँको कुरा निकाल्नुभयो। एउटा के प्रश्न चाहिँ, जस्तो इआइए जुन भन्छ नि, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, कुनै पनि ठुलो कार्ययोजना बन्नुको अगाडि जुन इआइए गरिन्छ त्यसमा यहाँहरूको सुरुदेखि नै यहाँहरूको त्यसमा रोल हुन्छ कि हुँदैन? जस्तो अब निजगढको कुरा आयो, हाम्रो रिङ रोडको कुरा आयो काठमाडौँको, यहाँ त बाहिर अन्य अब संरचनाहरू बन्नु छ, त्यसमा जहाँसम्म प्रकृति, जहाँसम्म वातावरण, जहाँसम्म वनको कुरा छ, जहाँसम्म रुखको कुरा छ, यहाँलाई पनि समेटेर यस्तो इआइए बन्छन् कि यो बनाउने अरूले गर्छ र यहाँलाई पछि मात्र खबर हुन्छ नर्मली?
फास्ट ट्र्याककै कुरा थियो।
तपाईँले एकदम अर्को समस्या देखाउनु भयो। त्यसले गर्दा म तपाईँलाई फेरि इआइए अथवा वातावरण विश्लेषणभित्र दुई किसिमका अध्ययनहरू हुन्छन्। एउटा आइई प्रारम्भिक वातावरण विश्लेषण र वन क्षेत्रबाट उत्पत्ति हुने परियोजनाको हकमा पुरै वन तथा भूसंरक्षण विभाग जिम्मेवार हो। तर अरू निकायबाट उत्पत्ति हुने हकमा प्रस्तावित परियोजनाको हकमा सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायहरू जिम्मेवार हुन्छ आइईको हकमा। रहेको कुरो इआईको हकमा। इआइएको हकमा के छ भनेपछि इआइएको एउटा कमिटी मन्त्रालय स्तरमा एउटा कमिटी छ, त्यो कमिटीमा प्रतिवेदनको छलफलको क्रममा विभागीय प्रतिनिधि हुन्छ। र त्यहाँभित्रको अब यहाँलाई मैले विश्लेषण के हो भने इआइएभित्रका केही सैद्धान्तिक कमजोरीहरू छन्, जस्तो त्यो क्षेत्र प्रयोग गर्नु बाहेक अरू विकल्प थिएन, विकल्प विश्लेषण कसले गर्ने? त्यसले गर्दा हाम्रो भनाइ के हो, आन्तरिक अथवा हाम्रो ध्यानाकर्षणको विषय के रहिआएको छ भने त्यो विकल्प विश्लेषणकै दौरानमा वन क्षेत्रको प्रतिनिधि हुनु पर्यो। नत्र भने त इआइए जुन अथवा अरू आइए बनाउँदाखेरि सम्बन्धित प्रस्ताववालाले बनाउँछन्, विकल्प विश्लेषण गरिनुपर्छ। र विकल्प विश्लेषण गरेर कसरी आउँछ भने त्यो क्षेत्र बाहेक अरू क्षेत्र प्रयोग गर्नुको विकल्प छैन भन्ने कुरा आउँछ। त्यसलाई हामीले पटक पटक र धेरै पटक हामीले के भनेका छौँ भने त्यो विकल्प विश्लेषणको प्रक्रियामा हाम्रो प्रतिनिधित्व हुनु पर्यो, त्यसमा ओनरसिप हुनु पर्यो, अनि मात्रै यो इआइएले पूर्णता पाउँछ। त्यो कमी कमजोरीलाई सच्याउनु पर्ने आवश्यकता छ। अदरवाइज सैद्धान्तिक रूपमा अथवा कानुनी रूपमा प्रस्तावकले बनाउने हो, प्रस्तावकले ल्याउने हो प्रस्ताव। अब मिटिङको धेरै प्रक्रिया पुरा भएर मिटिङको अन्तिम सङ्घारमा आउँछ, 2 वर्ष 3 वर्ष 4 वर्ष लाग्ला। अन्तिम मिटिङमा आएर भनौँ न एकछिनलाई कतिपय अवस्थामा भएको पनि छ, विभागीय प्रतिनिधि गरेर हुन्छ, म सही गर्दिनँ अथवा यो चाहिँ कन्भिन्सिङ छैन भनेको अवस्था पनि छ। तर फेरि पनि ती अवस्थाभित्र रहँदाखेरि हामी कतिपय अवस्थामा व्यावहारिक हुनुपर्ने, राष्ट्रिय प्राथमिकतालाई सम्बोधन गर्नुपर्ने अवस्था पनि छ।
भनेपछि यसो हेर्दाखेरि अब तपाईँले भन्नुभयो अब हामीसँग 3-4 मिनट मात्रै छ, अब हामी अलिकति अर्कै मोडलमा पनि जाँदैछौँ, एन्टरप्राइज मोडल जुन भन्यौँ हामीले, भनेपछि वनको विभिन्न रिसोर्सेसहरूलाई उपभोग गरेर त्यसबाट पनि समृद्धिमा जाने परिकल्पनामा जाँदैछौँ। त त्योभन्दा भन्दै फेरि हामी अहिले त्यति धेरै तयारी पनि नदेखेको अवस्थामा हुँदाखेरि यो संरक्षणको मुद्दा चाहिँ सधैँ नै पछाडि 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 र धेरै नै पछाडि भएको अवस्था भन्नु गलत होला।
धेरै पछाडि छैनौँ, तर प्राथमिकतामा नपाएको कुरो म स्वीकार्छु। तपाईँलाई धेरै नै पछाडि हामी छैनौँ। तपाईँले मिडियाहरू हेर्नुभयो भने कतिपय अवस्थामा विकाससँग सम्बन्धित सरकारवालाहरूले अब त्यसमा धेरै पर्नुहुन्छ। यो विकासको बाधक नै यो प्रक्रियाको बाधक नै वन हो। वनको एरिया एक्सेस, रुख कटानी, फरेस्ट क्लियरेन्सको कुराहरू हेर्नुहुन्छ भने तपाईँहरूले जानकारी पाउनु छैन भने हेर्नुहोस्। र हाम्रो बिचको समस्या के हो भने जबसम्म हामीले व्यवस्थापनले समृद्धिमा टेवा पुर्याउन सक्छ भनेर प्रमाणित गर्दैनौँ तबसम्म हामीले फेरि प्राथमिकता पाउँदैनौँ भन्ने हो। अहिलेको अवस्था भनेको हामीले जति उपलब्धि, जति देशको समृद्धिलाई योगदान गर्नुपर्ने असाध्यै कम मात्रै गरेका छौँ। हामीले लुकाउँदैनौँ, त्यसमा पनि असाध्यै कम मात्रै गरेका छौँ। त्यो मेबी 1-2% होला, तर हामी पुग्नुपर्ने लक्ष्य 100% हो। तपाईँलाई फेरि जानकारी गराउँ, देशको अमूल्य, देशको समृद्धिको स्रोत के हो सोच्नुहोस् त। जलस्रोत हो, जनस्रोत हो र वन स्रोत हो। वन स्रोतमै तपाईँको पर्यटन आश्रित छ, तपाईँको हाइड्रो पावर आश्रित छ, तपाईँको उद्यमहरू आश्रित छन्, देशमा आधारित। देशको मौलिकता भनेको त्यो हो। भनेपछि हामीले यति प्राकृतिक स्रोतहरू, वन स्रोतको व्यवस्थापन गर्न सकेको अवस्थामा अहिले पनि तपाईँले हेर्नुभयो भने 65.5% जनसङ्ख्या वनमा आश्रित छ, होइन? अब उनीहरूको जीविकोपार्जन, केही जनताका जीविकोपार्जनमा वन नै आश्रित छ। हामीले सामुदायिक वनको नमुना बनायौँ जुन विश्वमा प्रसिद्ध छ। त्यसलाई मैले अब अरू हामी एकीकृत भू तथा जलाधार संरक्षणको मोडल बनायौँ, विश्वको अन्य भागमा छ। त्यस्तै समुदायमा आधारित जैविक विविधता संरक्षण विश्वमा प्रख्यात छ। नेपाली वन क्षेत्रका जनशक्तिहरू विश्वका सबै मुलुकमा त्यही सफलताको कुरा भयो। अर्को हाम्रो समस्या मैले अघि नै भने सम्बोधन गर्नुपर्ने वन क्षेत्र अतिक्रमणको चपेटमा छ। किन हाम्रो भूनीति र भू उपयोग नीतिको केही समस्याले गर्दा सम्पूर्ण दबाब वन क्षेत्रमै छ। एउटा कुरो छ, अतिक्रमण छ, आगलागी छ, चोरी शिकार छ, त्यसपछि गएर तपाईँको यो मानव वन्यजन्तु द्वन्द्व छ। हेर्नुहोस् कसरी निर्वाह गर्ने, संरक्षण गरी ल्याउँदा वन्यजन्तु बढेका छन्, बढिसकेपछि जनतालाई पिरोलिएको छ, त्यसलाई सम्बोधन गर्नुपर्ने अवस्था छ। त्यसपछि हामीसँग भएका जडीबुटीहरू छन्, ती जडीबुटीहरूको हामीले सदुपयोग गर्न सकेका छैनौँ।
हजुर हजुर।
त हामी छलफल गर्छौँ, हामी टनका टन पठाउने, फेरि त्यो जडीबुटीलाई हामीले एकदम अत्यन्त बढी मूल्यमा फेरि नेपालभित्र झिकाउने। भनेपछि जति हामीले योगदान गर्न सक्छौँ त्यो योगदानको अवस्थामा हामी नपुगेको पक्कै पनि हो। तर त्यो भनी ल्याउँदाखेरि अर्को सवाललाई हामीले सम्बोधन गर्नुपर्छ। प्रति हेक्टर कस्ट, प्रति हेक्टर वनको पैसा हेर्नुभयो भने करोडमा छ, त्यसको मूल्य, त्यसको व्यवस्थापन खर्च 20 रुपियाँ मात्रै छ।
हजुर।
त्यसो अब कुरा गर्दा कति रमाइलो कुरा भइरहेको थियो, राम्रो कुरा आइरहेको छ यहाँबाट, धेरै इन्फर्मेसन, तर समय हाम्रो अब गयो।
हजुर
अब आज अशेष के अरे उहाँलाई धन्यवाद दिनु पर्ला है क्या?
हजुर, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद गर्दै।
यहाँहरूलाई आमन्त्रणको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर, हस् हस् हस्,
हामीले यो अन्तर्राष्ट्रिय वन दिवसको कार्यक्रमलाई नेपालमा एउटा प्रभावकारी रूपमा मनाउँ र फेरि यसरी नसोचौँ यो अन्तर्राष्ट्रिय वन दिवस भनेको दिवसको रूपमा सीमित, त्यो दिन तडक भडक गर्ने, अर्को दिनदेखि बिर्सिने,
हजुर,
त्यही त।
त्यस्तो पनि नहोस् भन्ने विषयमा हामी सचेत छौँ।
हजुर हजुर,
आमन्त्रणको लागि यहाँलाई धन्यवाद र नमस्ते भन्न चाहन्छु।
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, thank you. अब हामी अङ्ग्रेजी समाचारमा गइहालौँ। कुरा गर्दा गर्दा रमाइलो कुराकानी सकियो। अभ्युदय श्रेष्ठ आइसक्नु भएको छ। यहाँहरूको दिन शुभ रहोस्। आज तराईको होली, सबैजनालाई फेरि पनि हाम्रो शुभकामना र
र वन संरक्षण गरौँ हामीहरू र वातावरण पनि।
वन दिवसको पनि धेरै धेरै शुभकामना सबैलाई।
हस्, धन्यवाद।
Sir, thank you so much.
हस्।
हजुर, हस्।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.